आदरणीय दर्शकवृन्द नमस्कार, म प्रतिभा भट्टराई। समाजको आवाज डट कमको विशेष कुराकानीमा आज हामीहरूसँग हुनुहुन्छ इप्सा नेपाल नामक संस्थाकी अध्यक्ष सङ्गीता पन्त, जसले भवितव्य अनि जन्मदै वा भवितव्यका कारण शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई संरक्षण र आत्मनिर्भर हुनेसम्मको बाटो तय गरिदिनुहुन्छ। सानै उमेरमा भवितव्यका कारण अनि अनभिज्ञता र उचित उपचारको अभावमा आफूमा भएको शारीरिक अशक्तताबाट प्रेरित भएर सुरु गर्नुभएको यो कामका पछाडि के कस्ता बाधा अडचनहरू थिए वा छन् र कसरी उहाँले यसको व्यवस्थापन गर्दै लैजानु भएको छ भन्ने बारे छोटो कुराकानी गरौँ।
है।
नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
यो इप्सा नेपाल नामको संस्था जसको अध्यक्ष हजुर आफै हुनुहुन्छ नि, यो संस्था कहिलेदेखि सुरु गर्नुभयो?
यो संस्था चाहिँ मैले आजभन्दा 10 वर्ष पहिला सन् 2009 देखि सुरु गरेको।
हजुर, अनि यो संस्था सञ्चालन गर्दाखेरिको समय भनौँ अथवा यो संस्था सञ्चालन गर्नलाई हजुरलाई कसरी मन बन्यो अनि त्यतिखेरको समयलाई सम्झनु पर्दा हजुरले कसरी सम्झनुहुन्छ? गाह्रो भयो, अप्ठ्यारो भयो, सजिलो भयो, सबैको सपोर्ट पाउनुभयो, के कस्तो छ?
हजुर, सुरुमा चाहिँ अब हाम्रो देश नेपाल एक त विकट भौगोलिक अवस्था, जनचेतनाको अभाव अनि अशिक्षा, गरिबीले गर्दाखेरि चाहिँ अपाङ्गता को सवालमा कुरा गर्दा अपाङ्गता चाहिँ विकासको पुच्छरमा रहेको अवस्था छ।
हजुर
अपाङ्गताभित्र पनि महिलाहरूको अवस्था चाहिँ एकदमै दयनीय र जोखिमपूर्ण छ।
हजुर
समाजमा भएका यिनै अपाङ्गता र जोखिमपूर्ण जीवनयापन गरिरहनु भएको अपाङ्गता भएको दिदीबहिनीहरू जो चाहिँ शिक्षा अनि अवसर रोजगारीबाट पछाडि पर्नु भएको छ, उहाँहरूलाई चाहिँ आर्थिक र सामाजिक रूपमा सशक्तिकरण गराएर चाहिँ समाजमा पुनर्स्थापन गराउनु चाहिँ हाम्रो संस्थाको मूल उद्देश्य हो।
हजुर हजुर
म आफू पनि अपाङ्गता भएको महिलामा पर्दछु। मेरो दुर्घटनाको कारणले मेरो बायाँ हातमा चाहिँ चोट लाग्यो अनि त्यसपछि एकदमै गाह्रो, म आफू स्वयं अपाङ्गता भएपछि चाहिँ मैले विभिन्न किसिमको विभेदहरू झेल्नु पर्यो अनि समाज, परिवार, हाम्रो सिङ्गो मुलुक भनौँ न, हरेक पक्षबाट चाहिँ हामीलाई हेर्ने चाहिँ दृष्टिकोण एकदमै गाह्रो, अप्ठ्यारो।
हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि पनि मैले चाहिँ आफ्नो अपाङ्गता नै मेरो जीवनको टर्निङ पोइन्ट भयो भनौँ, या जहाँ मेरो समस्या भयो, मलाई अभाव, दुःख होइन, पीडा, विभेद झेल्नु पर्यो, त्यही कारणले नै मैले चाहिँ संस्थाको सुरुवात गरेँ।
हजुर। संस्था सुरुवात गर्दाखेरि अनि पनि त्यस्तो केही अप्ठ्यारो भयो कि ठिकै छ, राम्रो काम हो, ल हामी सपोर्ट गर्छौँ भन्नेमा सपोर्ट गर्ने मान्छेहरू भेट्नुभयो त?
एकदमै गाह्रो थियो सुरुमा त। एक त अब हामी अपाङ्गता भएको व्यक्तिहरूले काम गर्नको लागि एउटा घरहरू, ठाउँहरू चाहिँदाखेरि पनि मैले कति प्रयास गर्थेँ, तर कसैले पनि हाम्रो घर भाडामा पनि दिनुहुन्थेन, किनकि अपाङ्गता भनेपछि यस्तो गाह्रो होइन, दृष्टिकोण पनि असाध्यै अप्ठ्यारो हामीप्रति हेर्ने। एक त हाम्रो फिजिकल अवस्थाले गर्दाखेरि पनि हामीलाई पहुँच हुन्थेन एक ठाउँबाट अर्को ठाउँमा जान, एकदमै गाह्रो थियो सुरुमा, एकदमै गाह्रो थियो।
हजुर
र पनि मैले चाहिँ सुरु गरेँ। सुरुवाती अवस्थामा पनि निकै सङ्घर्षहरू झेल्नु पर्यो, निकै चुनौतीहरू चाहिँ बेहोर्नु पर्यो अनि बिस्तारै बिस्तारै हामी अघि बढ्दै गयौँ अनि आज यो अवस्थामा आइपुगेको छु।
हजुर।
तर धेरै लामो बाटो हिँडेको छु हामीले, 10 वर्षभन्दा पनि बढी भइसकेको छ हामीले काम गरेको अनि अहिले चाहिँ हामी सफल भएको छु केही रूपमा।
हजुरको चाहिँ अपाङ्गता भयो भन्नुभयो, यो चाहिँ कसरी भयो हजुरलाई चाहिँ?
म चाहिँ सानो बेला 7 वर्षको उमेरमा चाहिँ म दुर्घटनामा परेर चाहिँ मेरो बायाँ हातमा चोट लाग्यो अनि उपचारमा ढिलाइ भएको कारणले गर्दाखेरि चाहिँ मेरो हात चाहिँ समयमा हुन सकेन।
हजुर। आफ्नो कामहरू गर्नलाई चाहिँ के कति सजिलो छ अथवा अरूको सहारा लिनुपर्छ त हजुरलाई?
सुरुमा त अब मलाई एकदम गाह्रो हुन्थ्यो, सबै कामहरू एउटा मात्रै हातले गर्नुपर्दा, पछि बिस्तारै बानी हुँदै गयो। अब अहिले चाहिँ सबै कामहरू म आफ्नो काम आफै गर्छु, कार्यालयको काम।
हजुर। यो संस्था सुरु गर्ने बेलामा चाहिँ कतिजना हुनुहुन्थ्यो हजुरकोमा?
सुरुमा 3जनाबाट सुरु गरेको, 3जना फरक क्षमता भएको दिदीबहिनीहरूलाई राखेर अनि मैले सुरु गरेँ।
हजुर
अनि हरेक दिन काम गर्थ्यौँ हामी, साबुन, मैनबत्तीहरू यस्तो चाहिँ उत्पादन गर्थ्यौँ अनि हामी आफै बेच्न हिँड्थ्यौँ। म आफै सडक सडकमा बेच्न हिँड्थेँ पहिला सुरुमा।
हजुर
अनि त्यसपछि बिक्री गरेको सामान फेरि त्यहाँ ल्याएर चाहिँ मैले प्रयोग गर्थेँ अनि त्यसरी नै वृद्धि हुँदै हुँदै गयो। 3जनाबाट 10जना भयो, 10जनाबाट 50 भयो हुँदाहुँदै अहिले चाहिँ अब 5000 भन्दा 10 वर्षको अवधिमा चाहिँ हामीले 5000 भन्दा बढी दिदीबहिनीहरूलाई चाहिँ सशक्तिकरण गर्न सफल भएको छु।
हजुर
मतलब बेनिफिट पाउनुभएकोहरू 5000 भन्दा बढी हुनुहुन्छ।
ए
शिक्षा, रोजगारी, आवास अनि तालिम गरेर।
हजुर हजुर। यो कुन कुन ठाउँबाट हुनुहुन्छ यहाँ दिदीबहिनी चाहिँ? नेपालभरि अथवा अलि विपन्न परिवारकोलाई मात्र लिनुहुन्छ कि परिवारमा आर्थिक अवस्था सम्पन्न भएकोहरूलाई पनि राख्नु भएको छ कि अहिले चाहिँ के छ?
हाम्रो संस्थाको एकदम उद्देश्य प्राथमिकता भनेको चाहिँ अपाङ्गता, त्यसपछि एकल अनि आर्थिक अवस्था कमजोरी भएको विपन्न परिवार, यस्तो उहाँहरूलाई नै बढी प्राथमिकता दिइरहेको छु।
हजुर हजुर। कुन उमेर समूहको हुनुहुन्छ बढी चाहिँ?
18 देखि 40।
ए हजुर। यति नै भन्ने त छैन, जो जो भेट्नुहुन्छ त्यही त्यही गर्दाखेरि गर्ने हो कि यति क्राइटेरिया यस्तो यतिसम्म गर्ने भन्ने?
होइन, हजुर, जो चाहिँ 10 कक्षाभन्दा माथि पढाइमा चाहिँ पुग्न सक्नु भएको छैन, अपाङ्गताको कारणले, शारीरिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ आफ्नो पढाइलाई अगाडि बढाउन सक्नु भएको छैन, जो अपाङ्ग पनि मध्यमवर्गीय हुनुहुन्छ।
हजुर हजुर
अब एकदमै सेभियर अवस्था भएकोलाई चाहिँ अब हामीले यहाँ राख्न सक्दैनौँ, चाहेर पनि राख्न सक्दैनौँ, किनकि पहिला तालिम हुन्छ, त्यसपछि उत्पादन हुन्छ, त्यसपछि रोजगारी हुन्छ।
हजुर
यो कारणले गर्दाखेरि चाहिँ हामीले प्राथमिक क्राइटेरिया छानेर राख्ने गर्छौँ।
हजुर
मध्यमवर्गीय अपाङ्ग, जो पढाइमा अघि बढ्न सक्नु भएको छैन, जो काठमाडौँ बाहिरको हुनुहुन्छ, जो गरिबी हुनुहुन्छ।
हजुर हजुर। यो 18 वर्षदेखि 40 भन्नुभयो होइन, 18 वर्षदेखिको त अलिकति कमै उमेरका पनि हुन्छन्। महिलाहरू मात्रै छन् अथवा पुरुषहरू पनि?
महिलाहरू नै बढी हुनुहुन्छ, पुरुष अलिक कम हुनुहुन्छ।
हजुर। महिलाहरू बढी भएपछि अनि यो अलिकति काँचो उमेरकाहरूलाई त सम्हाल्न अलिक गाह्रो पनि हुन्छ, त्यसमा केही जोखिम छ छैन, के अनुभव गर्नुभएको छ?
अब हिंसा पीडित पनि हुनुहुन्छ महिलाहरू होइन।
हजुर
अब घरेलु हिंसादेखिको लिएर लैङ्गिक हिंसा अनि त्यस्तो विभेदमा पर्नुभएको दिदीबहिनीहरू पनि हुनुहुन्छ। अपाङ्गता त मैले अघि नै भनिहालेँ।
हजुर
अनि यस्तो दिदीबहिनीहरूलाई अब सुरुमा केही पनि हुँदैन उहाँहरूसँग सिप, अनि उहाँहरू चाहिँ एकदम एक्लो भएको होइन, घरमा अब उहाँहरूलाई टेक केयर गर्ने मतलब उहाँहरूको हेरचाह गर्ने मान्छे पनि हुँदैन। उहाँहरू शारीरिक अवस्थाले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जान पनि सक्नुहुन्न, सधैँभरि एकै ठाउँमा केही पनि नगरिकन बस्नु पर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदमै के भनौँ, एकदम डिप्रेसन, एकदम फ्रस्ट्रेसनमा गएको, कसैसँग बोल्न नचाहने, एकदम खुसी नहुने होइन, एकान्त ठाउँ मात्रै मन पराउने, त्यस्तो खाले, अरूसँग घोलमिल पनि हुन नचाहने त्यस्तो अवस्था हुन्छ उहाँहरूको सुरुमा।
हजुर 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 हो
त्यसले गर्दाखेरि पनि एकदम गाह्रो हुन्छ हामीलाई।
हजुर
तर जब यहाँ आउनुहुन्छ, आएर सिपमूलक कामहरू, क्षमता अनुसारको सिपमूलक कामहरू सिक्नुहुन्छ, त्यसपछि उहाँहरूको चाहिँ विकास हुँदै जान्छ, मानसिक रूपमा विकास हुन्छ, त्यसपछि आर्थिक विकास हुन्छ, त्यसपछि समाजमा उहाँहरू घुलमिल भएर बस्न सक्नुहुन्छ।
हजुर।
यसरी चाहिँ उहाँहरूको सशक्तिकरण हुन्छ।
अहिलेसम्म यत्रो 5000 जनालाई सेवा प्रदान गरिसक्नुभयो होइन, यसको लागि आर्थिक व्यवस्था अवस्था चाहिँ कसरी जुटाउनुहुन्छ? आफ्नै काम गरेर आफ्नै उत्पादन बेचेर हुन्छ कि त्योभन्दा अरू पनि छ केही उपायहरू?
अब हामीलाई यो घरहरू, यो भवनहरू बनाउनको लागि चाहिँ धेरैभन्दा धेरै सहयोगी हातहरू, सहयोगी हृदयहरू चाहिँ हामीले पाएको हो।
हजुर हजुर
अब मैले नाम भन्यो भने त बिर्सिन्छु, यहाँ धेरै हुनुहुन्छ यो भवन बनाउन सहयोग गरिदिने, सामानको लागि हामीलाई काम दिनुहुने, उहाँहरू पनि हाम्रो लागि एकदमै ठुलो हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूले हामीलाई काम दिनुहुन्छ स्वदेश अथवा विदेश विभिन्न ठाउँबाट।
हजुर
अनि त्यस पछाडि अहिले हामीलाई यो आवासको लागि भनेर अब अल्पकालीन सहयोग छ रासनको लागि, खाद्यान्नको लागि विगत 5-6 महिनादेखि।
हजुर हजुर हजुर
अब त्यो पनि हाम्रो लागि एकदमै हामीलाई सहयोग भइरहेको छ त्यो सपोर्टले गर्दाखेरि।
हजुर
तर कहिलेसम्म हुन्छ भन्ने चाहिँ छैन। हामी कहाँ धेरैभन्दा धेरै दिदीबहिनीहरू चाहिँ आउनुहुन्छ यहाँ बस्नको लागि, हामीसँग क्षमता छैन।
हजुर हजुर
हामीले कोसिस गरिरहेको छु उहाँहरूलाई राखेर रोजगारी दिएर उहाँहरूको चाहिँ जीविकोपार्जनमा विकास वृद्धि गर्नको लागि कोसिस गरिरहेको छु। गर्दा गर्दै पनि आर्थिक अभावले गर्दाखेरि हामीले उहाँहरूलाई समेट्न सकिरहेको छैन, किनकि बेरोजगारी धेरै छ, अपाङ्गता दिनदिनै बढिरहेको अवस्था छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि पनि अझै हामीलाई सहयोगको खाँचो छ।
हजुर। अनि अब जसले यो कार्यक्रम हेरिरहनु भएको छ होइन, उहाँहरूलाई अब आजभोलि त आफ्नो कमाइ एउटा राम्रो ठाउँमा लागोस्, समाजसेवामा लागोस् भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ नि त होइन। जो कसैले पनि हजुरहरूलाई सेवा गर्न चाहनुभयो भने सहयोग चाहिँ कसरी गर्न सक्नुहुन्छ, माध्यम चाहिँ?
हजुर, उहाँहरूले अब हामीलाई आवासको लागि होइन, यहाँ 25 जनाभन्दा बढी दिदीबहिनीहरू बस्नुहुन्छ आवासीय रूपमा, खानको लागि, खाद्यान्नको लागि, लत्ता कपडाको लागि होइन, औषधि उपचारको लागि बिरामी पनि परिराख्नु भएको हुन्छ।
हजुर
कतिले त्यहाँ उपचार पैसा नभएर उपचार गर्न नसकेको अवस्था पनि छ।
हजुर हजुर
त्यसको लागि पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। पढाइको लागि, शिक्षाको लागि कसैले छात्रवृत्ति
हजुर। सहयोग गर्नु पर्यो भने कन्ट्याक्ट गर्नलाई चाहिँ भने मैले हजुर कसरी गर्ने, कसैले चाहनुभयो भने?
हाम्रो हजुर हाम्रो कार्यालयमा उहाँहरूलाई स्वागत छ। हाम्रो अफिसको कन्ट्याक्ट नम्बरहरू पनि होइन हजुरले प्रदान गरिदिन सक्नुहुन्छ।
हजुर। अनि यहाँ बताइदिनु भयो हुन्छ नि नभए कन्ट्याक्ट नम्बर, अनि कसैले सहयोग गर्न चाहनुभयो भने हजुरको चाहिँ कहाँ कहाँ सम्पर्क गर्ने भनेर।
हामी अहिले तारकेश्वर 4 स्थित पुरानो गुहेश्वरीमा बस्दै आइरहेको छौँ होइन।
हजुर।
हाम्रो कार्यालयको हाम्रो कम्प्युटर कसरी भन्नु छैन, शाखा चाहिँ छैन।
यहाँको अर्को शाखाहरू त कुनै छैन, यहीँ हो सबै है? हजुर।
4357 495 हाम्रो कार्यालयको फोन नम्बर। जुनसुकै बेला पनि हजुरहरू सबैजनालाई जसले हाम्रो कार्यक्रम हेर्नुभएको छ उहाँहरूलाई चाहिँ हाम्रो कार्यालयमा एकदमै स्वागत छ, स्वागत भन्न चाहन्छु।
हजुर। हजुर हजुर। यहाँ अब शारीरिक अशक्तता पनि विभिन्न किसिमको हुन्छ होइन?
हजुर,
यहाँ अहिले चाहिँ हजुरहरूकोमा के कस्तो कस्तो खालको हुनुहुन्छ?
विभिन्न प्रकारको छ, बहिरा छ, त्यसपछि डाउन सिन्ड्रोम छ, त्यसपछि शारीरिक अनि होचाफुट्का होइन, विभिन्न किसिमको शारीरिक अपाङ्गताहरू भएको महिलाहरू हुनुहुन्छ।
हजुर।
यसमा पनि विभिन्न जिल्लाबाट 45 भन्दा बढी जिल्लाबाट आउनुभएको दिदीबहिनीहरू पनि हुनुहुन्छ।
ए हजुर। हजुर। अनि यो अब कामको सिलसिलामा हजुरले यत्रो दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने काम पनि सिकाइसक्नुभयो होइन, तालिम देश विदेशबाट पनि सहयोग आउँछ।
हजुर,
कामको सिलसिलामा चाहिँ कुन कुन देश घुम्नु भएको छ त?
कामको सिलसिलामा चाहिँ म धेरै देशहरू गएको छु, जस्तो युरोपतिर पनि गएको छु।
हजुर हजुर
अनि अब हाम्रो सामान बिक्री वितरण गर्नको लागि ट्रेड फेयरहरूमा पनि म गइरहेको हुन्छु। वर्षमा 3-4 पटक चाहिँ म गइरहेको नै हुन्छु।
हजुर
अनि एकदम धेरै फरक छ बाहिर विकास के भन्छ विकसित देशहरूमा र हाम्रो देशमा अपाङ्गताप्रति हुने चाहिँ एकदमै फरक छ।
हजुर
त्यति बेला चाहिँ दुःख लाग्छ।
हजुर हजुर
अब हरेक देशमा चाहिँ सरकार नै अभिभावक बनेर चाहिँ अपाङ्गता हामी जस्तो व्यक्तिहरूलाई चाहिँ रोजगारी, शिक्षा होइन, जीविकोपार्जनमा चाहिँ सहयोग गरेको अवस्था हुन्छ।
हो हजुर
अब हामी कहाँ हामी जस्तो एउटा व्यक्ति समाजबाट माथि उठेर चाहिँ कुनै किसिमको सङ्घर्ष गर्नु परेको हुँदैन। अब हामी कहाँ चाहिँ यस्तो छ र पनि विगतको तुलनामा चाहिँ अहिले धेरै विकास भएको छ।
हजुर हजुर।
अब अझै आशा छ, अझै हामीप्रति चाहिँ सरकारको अन्य नागरिकहरूको चाहिँ राम्रो दृष्टिकोण हुन्छ, सकारात्मक भन्ने चाहिँ आशा छ।
यो यति राम्रो संस्था चलाइरहनु भएको छ होइन, 5000 जना दिदीबहिनीहरूलाई, शारीरिक अशक्तता भएका दिदीबहिनीहरूलाई सेवा प्रदान गरिसक्नु भएको छ। मान सम्मानहरू चाहिँ के कतिको पाउनु भएको छ देशबाट, अन्तर्राष्ट्रिय स्तरबाट?
हजुर, मैले मान सम्मानको कुरा गर्नुभयो, यसले चाहिँ हामीलाई एकदमै इन्करेज गर्छ, एकदमै उत्प्रेरणा, हौसला दिन्छ।
हजुर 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 हजुर
अनि मैले अहिले गएको एक वर्ष अगाडि पनि हाम्रो नेपाल सरकारबाट राष्ट्रिय युवा प्रतिभा सम्मान भन्ने पाएको थिएँ।
हजुर
मलाई चाहिँ एकदमै खुसी लाग्यो।
हजुर
मैले आफ्नै देशमा जन्मेर होइन, आफू जस्तै अपाङ्गता भएको दिदीबहिनीहरूप्रति चाहिँ लामो समयदेखि मैले जीवन बिताइरहेको छु, त्यो कारणले पनि मलाई एकदमै खुसी लाग्यो। अनि त्यसपछि अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि मैले पाएको छु। युएनबाट पाउने, उता युरोपमा पाउने भोकेसनल अवार्ड भन्छ यसलाई होइन, भोकेसनल भनेको चाहिँ।
हजुर हजुर। अब बाहिरबाट यताबाट पनि अलिअलि पुरस्कारहरू पाएको छु भन्नुभयो होइन, भनौँ न आत्मबल बढ्छ भन्नुभयो। विदेशतिर घुमेर आउनु भएको छ, विदेशको सरकारले शारीरिक अशक्तता भएकाहरूलाई गर्ने व्यवहार पनि बुझिसक्नुभयो हजुरले होइन। आफ्नो देशमा पनि आफ्नो सरकारले यो यो चाहिँ गरिदिए हुन्थ्यो भन्ने चाहिँ के लाग्छ हजुरलाई?
हजुर, सबैभन्दा ठुलो उपलब्धि भनेको चाहिँ हामी जस्तो अपाङ्गता भएको महिलाहरू, अपाङ्गता भएको, फरक क्षमता भएको व्यक्तिहरूलाई चाहिँ रोजगारीको कुरा हो होइन।
हजुर हजुर
जब हामी आर्थिक रूपमा सशक्तिकरणतिर लाग्छौँ, आर्थिक रूपमा हामी उन्नतितिर लाग्छौँ, अनि रोजगारीले चाहिँ हामीलाई एकदमै छिटो प्रभाव पार्छ।
हजुर
जब हामी आत्मनिर्भर भएर बाँच्न सक्छौँ, त्यसपछि हामीप्रति हेर्ने दृष्टिकोण नै बदलिन्छ।
हजुर
यस कारणले पनि हाम्रो सरकारले पनि हाम्रो देशबाट पनि सम्भव भएसम्म हामी जस्तो व्यक्तिहरूलाई चाहिँ रोजगारीको लागि अवसर क्रिएसन सिर्जना गरिदिए हुन्थ्यो, अथवा हामी जस्तो संस्थाहरूलाई आर्थिक लगानीको लागि सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर। अब यो अलिअलि भत्ता भनेर त दिएको छ सरकारले होइन, त्यो त एकदमै कम छ। त्यो भत्ताभन्दा पनि आफूले सकेको सक्षम आफूसँग भएको क्षमता अनुसारको काम गर्न पायो भने राम्रो हो नि त होइन, हुन त।
हजुर, अब जब हामी व्यस्त भएर होइन काम गर्छौँ अनि आय आर्जन गर्छौँ, अनि त हाम्रो दैनिक जीवन महत्त्वपूर्ण हुने त हो नि।
हजुर हजुर
हामीसँग कामै छैन, व्यस्तता नै छैन भने त अब हामी यत्तिकै नै झन् निष्क्रिय हुँदै जान्छौँ।
हजुर
त्यस कारणले पनि हामीहरूलाई चाहिँ यसै विकास तालिम र रोजगारीको चाहिँ बढीभन्दा बढी खाँचो छ।
हजुर। अब यो यहाँ हजुरले आत्मनिर्भर बनाउनलाई विभिन्न किसिमको तालिमहरू दिन्छौँ भन्नुभयो होइन, त्यो कुन कुन तालिम दिनुहुन्छ, के कस्तो सामानहरू बनाउनुहुन्छ हजुरहरूले?
अहिले हामीले चाहिँ अब सिलाइ कटाई, पहिला सिलाइ कटाई हुन्छ, त्यसपछि बुनाइको तालिम हुन्छ, त्यसपछि अहिले फेल्टिङ क्राफ्टको हुन्छ, त्यसपछि रिसाइक्लिङ पेपर ब्यागहरू बनाउने, सुरुमा तालिम हुन्छ, उत्पादन हुन्छ, अनि त्यसपछि रोजगारी हुन्छ।
हजुर हजुर। अनि यसको यो र मेटेरियलहरू चाहिँ नेपालमै पाउँछ कि बाहिरबाट ल्याउनुहुन्छ कि के गर्नुहुन्छ?
बाहिरबाटै आएको हुन्छ कतिपय यो उनहरूदेखिको लिएर होइन, र मेटेरियल चाहिँ बाहिरबाटै सप्लाई गर्नुपर्ने हुन्छ।
हजुर। अनि यो बनाएको सामानहरू यहीँ बिक्री गर्नुहुन्छ अथवा विदेशमा?
हामी यहाँ पनि गर्छौँ, बाहिर पनि पठाउँछौँ।
हजुर
हजुर, यहाँभन्दा बढी बाहिर नै बिक्री गर्नुपर्ने हुन्छ। बजारीकरणमा पनि एकदम प्रतिस्पर्धा छ, चुनौती छ, र पनि हामी प्रयास गरिरहेछौँ, अघि बढिरहेछौँ।
हजुर हजुर। यो हजुरहरूले बनाएको सामानहरू पनि अब सरकारले भनौँ न प्रायोरिटी दिएर हजुरहरूको चाहिँ अलिक बढी बिक्ने खालको चाहिँ बनाइदिए हुन्थ्यो भन्ने लाग्छ कि कम्पिटिसनमै गएर बेच्न चाहनुहुन्छ, के गर्नुभएको छ?
अब सरकारले नै प्राथमिकता दिएर अब भइरह्यो भने धेरै राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो हामीलाई।
हजुर हजुर
अझ बढी अपाङ्गता दिदीबहिनीहरूलाई चाहिँ अब हामीले रोजगारीमा सहभागी गराउन सकिन्थ्यो, तर अहिलेसम्म त्यस्तो छैन।
हजुर। अब हजुरलाई सहयोग कसैको भयो भने कतिसम्म गर्न सक्छु भन्ने चाहिँ लागेको छ? यतिजना दिदीबहिनीहरू हुन त अब यो सङ्ख्या नबढेकै राम्रो होइन, नबढोस्, कसैले पनि शारीरिक अशक्तता भोग्नै नपरोस् भन्ने चाहना हो हाम्रो।
हजुर,
तर चाहना हुँदाहुँदै पनि अब आजभोलि दुर्घटनाहरू बढिरहेछन् होइन, शारीरिक अशक्तता भएका मान्छेहरू। अब त्यो चाहिँ कतिसम्मको विस्तार, सेवा विस्तार चाहिँ कतिसम्म गर्न सक्छु भन्ने लाग्छ हजुरहरूलाई?
अब हाम्रो देशमा चाहिँ अब दिन प्रतिदिन अपाङ्गता चाहिँ बढिरहेको अवस्था छ, रोजगारी घटिरहेको अवस्था छ, अनि यसले गर्दाखेरि पनि हामीलाई एकदमै चुनौती भइरहेको अवस्था छ।
हजुर हजुर
हामी कहाँ धेरैभन्दा धेरै दिदीबहिनीहरू चाहिँ यहाँ सेवा सुविधा लिनको लागि आउनुहुन्छ, तर हामीसँग आर्थिक क्षमता छैन।
हजुर हजुर
यसको मतलब अब हामीसँग भवन भए पनि अब धेरै कोठाहरू छैन। तालिम सञ्चालन गर्नको लागि अब कच्चा पदार्थहरूको लागि लगानी गर्न सक्ने वातावरण हामीसँग प्रशस्त छैन।
हजुर।
अनि त्यसले गर्दाखेरि पनि चुनौती भइरहेको छ।
हजुरहरूले अनि सरकारी पक्षमा केही आफ्नो समस्याहरू राख्नु भएको छ कि छैन त?
अब राखे पनि दीर्घकालीन योजना चाहिँ छैन सहयोगको लागि होइन, सहयोग गर्नको लागि जस्तो अब तालिम सञ्चालन गर्नको लागि दीर्घकालीन सहायताहरू छैन, अब अल्पकालीन छ।
हजुर हजुर हजुर
अल्पकालीनको त अब भन्नै सकिँदैन कहिलेसम्म हुन्छ भन्ने।
हजुर हजुर। हो, त्यही त, आज छ भोलि हुन्छ कि हुँदैन स्योर हुँदैन, त्यही त हो।
हजुर, त्यसले गर्दाखेरि पनि गाह्रो भइरहेछ। हजुर
नत्र त अब हामीले यस्तो यस्तो गर्दैछौँ, यस्तो गरिदिए हुन्थ्यो भनेर त पहिला त आफूले पनि माग राख्नु पऱ्यो, सरकारलाई फेरि थाहा नहोला होइन।
हजुर,
राख्नु चाहिँ भएको छ कि छैन? राख्नु चाहिँ भएको छ।
राखेको छु, पटक पटक प्रस्तावहरू राखिरहेको छु, तर स्वीकृत भएको अवस्था छैन।
हजुर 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 हजुर
सरकार समक्ष पुग्नको लागि अब हाम्रो चिनेको मान्छे छैन होइन।
हजुर हजुर
पहुँचको पनि कुरा आउँछ, पहुँचमा पनि अब हामी सबैजनाको समस्या छ।
हजुर हजुर हजुर
हिँडडुल गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पनि कति गाह्रो छ।
हजुर हजुर।
धेरै कुराहरू छ समस्याको कुराहरू भन्नुपर्दा।
हजुरहरूले माग गरिसकेपछि त सरकारबाट सुनवाई हुनुपर्ने हो होइन। अब यसै आफै आफै काम गर्छु भन्दाखेरि त सपोर्ट त हुनुपर्ने हो, अब के कारणले भएन होला। यो जसको घर परिवारमा अब यो त हरेक ठाउँमा छन् नि त होइन, शारीरिक अशक्तता भएका व्यक्तिहरू त घर घरमा।
हजुर,
अनि त्यो व्यक्तिहरूलाई पनि के सल्लाह दिन चाहनुहुन्छ र उहाँको घर परिवारलाई पनि के भन्न चाहनुहुन्छ हजुर आफूले भोग्नु भएको समस्या पीडाहरू भोग्नु भएको हिसाबमा?
अब अपाङ्गता छेकबार होइन, अपाङ्गता भएर केही गर्नै नसक्ने, अघि बढ्नै नसक्ने होइन पनि होइन।
त्यही हो। हजुर हजुर
अपाङ्गतालाई बोझको रूपमा लिनु हुँदैन, अपाङ्गतालाई विभेद गर्नु हुँदैन।
हजुर
उहाँहरूलाई अघि बढ्नको लागि अवसर दिनुपर्छ। अवसर पायो भने साङ्गो व्यक्तिभन्दा पनि अझ बढी राम्रो काम गर्न सक्नुहुन्छ।
हजुर
त्यस कारणले आफ्नो परिवारमा अपाङ्गता सदस्यहरू हुनुहुन्छ भने उहाँहरूलाई माया गरौँ, उहाँहरूलाई अघि बढ्नको लागि वातावरणको सिर्जना गरिदिउँ होइन। अपाङ्गता भएको स्वयं व्यक्तिहरू पनि पछि परेर नबसौँ, एकदमै दुःख मानेर चाहिँ अघि बढौँ भन्न चाहन्छु।
हजुर
केही केही न केही गरौँ, सिप सिकौँ, आत्मनिर्भर बनौँ भन्न चाहन्छु।
हजुर हजुर। अब यति धेरै शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई सेवा प्रदान गर्नुभएको छ, हजुरको सेवा अझै विस्तार हुँदै जाओस् होइन, शुभकामनासहित आजको संवाद अनि व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर हामीलाई त्यो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
Audio Jungle.
समाजको आवाज.com।